गड, सब्जी मण्डीको भिड मजा। ए धर्नुपर्छ।
मजाले। यस्तो सानो यो।
सानो नोटिप्या।
यो लोट्छ, यो लोट्छ, पक्कै लोट्छ यो। गाइस, मैले चाहिँ हिजो यसको बाल काटेको थिएँ होइन। बाल काटिसकेपछि यसको म्यामले के रियाक्सन दिनुभयो यसकै मुखबाट सुनौँ होइन। हेलो, गुड मर्निङ दर्शन, नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ शुभ दिन शुभ बिहानीको साथमा मेरो भ्लग भिडियोको सुरुवात भइसकेछ। राति मलाई यस्तो निन्द्रै लागेन के, ठ्याक्कै 10 बजे सुतेँ होइन। 10 बजे सुतिसकेपछि म रातिको 1 बजे उठेँ। 1 बजे उठिसकेपछि मलाई निन्द्रै लागेन के, खै के भयो कुन्नी, यस्तो हो निन्द्रा लाग्दै लागेन। अनि मैले के गरेँ भनेपछि नुहाएँ। अब गर्मी छ, तपाईँहरूलाई पनि थाहा छ यी अहिले कस्तो पसिना आइरहेछ, गर्मी छ। अनि गर्मीमा मैले नुहाएपछि पनि फेरि निन्द्रा लाग्छ कि पनि सुतेको, फेरि निन्द्रा लाग्दैन, फेरि गर्मी भयो, फेरि नुहाएँ होइन। फेरि नुहाइसकेपछि नि फेरि पनि निन्द्रा लागेन। लगभग बिहानको 5 बजिसकेको थियो। 5 बजे फेरि निन्द्रा लाग्छ कि भनेर फेरि नुहाएँ कि गएर। फेरि नुहाउँदाखेरिमा पनि 5:30 बजे यत्रो निन्द्रा लाग्यो। अनि सुतेको त सिधै सपनाको संसारमा के, पुरा यस्तो खतरा सपना देखेको, खतरा खै के सपना देखेको आफैलाई थाहा छैन, तर सपना देखेँ। देखिसकेपछि 7 बजे उठेँ। गाइज, तपाईँ आज बिहान उठेर के कामबाट सुरुवात गर्नुभयो कमेन्ट गर्नुहोला गाइज। गाइज, मैले चाहिँ हिजो यसको बाल काटेको थिएँ होइन। बाल काटिसकेपछि यसको म्यामले के रियाक्सन दिनुभयो यसकै मुखबाट सुनौँ होइन। भन्न आज तर खै त्यो बाल यी यो मैले लाइन हालेको थिएँ होइन, यो लाइन हालेको थिएँ, तर के रियाक्सन भन्नुभयो अरे म्यामले?
म्यामले भन्नुभयो लाइन नहाल्ने, यस्तो बाल पनि नकाट्ने, जस्तो काटे पनि हुन्छ अरे, टक्लो चाहिँ नबनाउने गरे।
गाइस, यसको लाइन चाहिँ नहाल्ने, टक्लु नबनाउने, अरू जस्तो बाल काटे पनि हुन्छ। अनि तैँले लाइन हाल्नुपर्छ, मलाई लाइन चाहियो किन भन्छ त? यो पक्कै केटी पटाउनलाई हो कि होइन?
होइन।
हो के केटीलाई देखाउनलाई हो
छपरी।
होइन,
होइन? किन लाइन हालिस् त ल, किन लाइन हाल भन्छस् त ल भन् त?
मेरो साथीले लाइन हालेको।
तेरो साथीले लाइन हालेको थियो, यसले आफ्नो साथीको देखेर मलाई भन्यो, मैले पनि यस्तो हल्का हल्का गरिदिएको गाइस, त्यही भएर मैले यस्तो यस्तो उ गर्न खोजेको होइन। देखिस्, अब यस्तो लाइन नहाल्ने, ठिक छ नि? अब सिम्पल कटिङ गर्ने। कस्तो कटिङ?
सिम्पल।
सिम्पल। ल ल छिटो फटाफट काम गर त, फटाफट काम जल्दी।
म पनि।
आधै यो आम चोर्नु गया धर त ल, त्यो आम चोर्नु गयो अस्ति नै भन्दा हो कि होइन? कसरी गएस् त्यहाँ यस्तो रुखमा? हँ,
त्यहाँ गएँ अनि आएँ,
पोहोर साल
कहाँ कहाँबाट गएँ अरे?
त्यहाँबाट यहाँ।
गाडी
यी हेर त्यो कहाँ गएछ यो म तल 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 खस्छन्, तल खस्छन्
होगा एक
यतातिर।
खस्छन् खस्छन्, तल धर तल धर।
यतातिर।
मम्मी के लगाउनु लाग्नुभयो यहाँ? मम्मीले काँक्रा लगाउँदै हुनुहुन्छ, काँक्रा। यहाँ घट्टले यहाँ गर्दैछ, घट्टले काट्यो, देखाइदियो फुलपाहरू। यो मकै लाग्दैन,
यो फल्दैन कि यो?
मकै लगाएको तर अलिकति फलेन के, खै के को कमजोरी हो। अनार चाहिँ यहाँ फलेछ, लटरम्म अनार फल्यो, त्यो भित्र दाडै दाडै निस्किने रहेछ क्या मकै।
हजुर जस्तै निस्क्यो लिनु। पोहोर साल पनि त्यस्तै भएको थियो।
ठ्याक श्याम अञ्जना जस्तै निस्किन्छ क्या मकै।
हजुर जस्तै निस्क्यो। ए गाई आएको यो के को बेस हो क्या यो? यो हो मम्मी, यो जङ्गलमा पानी।
मकै यस्तो फल्यो क्या मकै, यस्तो।
पिरुले देखि आप देखि, पिरुले आप देखि।
यस्तो सानो यो।
सानो नोटिप्या।
म ठुलो ठुलो मलाई ठुलो।
हातले टिप्न यहाँ त्यो परिन्छ ल्याएको थियो नि। यो त्यो अब त्यो किन मन्टा चुडु मम्मी।
अरूको
कति मन्टा चुड्यो?
फिनिस। अब तल झर्छस् नै त,
त्यो ठुलो चाहियो अरे क्या, सानो टिप्दैन अरे।
तल झर्छस् कि नै, तल झर्छस् नै।
एक देखाउनु, एक भिडियो टिप्नु, एक भिडियो टिप्नु।
त्यो माथि टिप्न, त्यो टिप्न माथिको गर्न मिल्दैन बच्चाहरूको।
हो त्यो
यो टिप्नै हो।
हो, त्यो टिपे भएको कि तँलाई?
ल धर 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 धर।
हे त्यो हाम्रो त फुटिएको थियो, त्यही टिप्नु पर्ने त।
यो लोट्छ, यो लोट्छ, पक्कै लोट्छ, यो पक्कै लोट्छ, मलाई थाहा भइसक्यो।
लोटे, निकै ठुलो लोटे।
धर धर धर।
फेरि हटिया ठुलो।
ठुलो
यो चाहिँ काँक्रा हो, तर फले छैन, एउटा पनि फलेन कि यो काँक्रा। यो कदु पनि फलेन, तर भर्खर फुल लाग्यो। काँक्राको चाहिँ भर्खर फुल लागेछ। अब केही दिनमा एउटा ठुलो काँक्रा लाग्छ। यो फुल चाहिँ यस्तो फुलिरहेको छ कि हाम्रो गार्डनमा भर्खर फुल फुल्यो होइन। पहिला चाहिँ अर्को यो पाथी फुल थियो, पाथी फुल अलिकति कम गरेछौँ अहिले। यो फुल आजभोलि एक त पानी पनि आउँदैन नि त, फेरि एक त भोल्टेज पनि कम हुन्छ, भोल्टेज पनि कम हुन्छ, त्यही भएर एकदम समस्या के पानी माथि नै जाँदैन, त्यही भएर एकदम प्रब्लम भइरह। यो अहिले पनि एकदम पानी सानो आएको छ कि। गाइस मेरो यो चाहिँ कपडा एकदम फोहोर भएको छ होइन, त्यही भएर आजभोलि कस्तो हुन्छ गर्मी हुन्छ, एक दिन नलगाउँदै फोहोर भइहाल्छ क्या। त्यही भएर मैले कपडाहरू व्यवस्था गर्नुपर्ने हुन्छ। यसलाई मैले कपडा धुँदैछु, कपडा धोएर एकैछिनमा फोहोर भइहाल्छ कि एक दिन नलगाउँदै, धेरैमा दुई दिन लगाउनु पाए हुँदैन। फेरि यो गर्मीको पसिनाले हुन्छ नि त, गर्मीको समय बाहिर हिँडेपछि पसिना आउँछ, घरभित्रै त पसिना आउँछ भनेपछि अनि त्यो पसिनाले पुरा कपडाहरू भिजेर पुरा गनाइहाल्छ है कपडा। दुई दिन पनि लगाउनु, एक दिन लगायो भने पनि यसको व्यवस्था गर्छु गाइस। ल मैले यो कपडाहरू ट्याक्कै व्यवस्था गर्नुपर्ने हुन्छ, यसलाई धुनुपर्ने हुन्छ गाइस। यसलाई धोएर अनि बल्ल म कतै केही गर्छु फेरि त्यहाँभन्दा पछि गाइस। अन्त मलाई पनि धेरै अरू यो पनि फोहोर भयो, यसलाई पनि धोइहाल्नु पर्ने हो। यसमा हालेर ल भयो, त्यही त हालेर गाइस, यी कपडा धोइसकेपछि मेरो हालत यो भएको छ, मेरो धोएर सकिसकेको छैन, तर पनि बाँकी नै छ। अब लास्ट लास्ट हो। पखाल्नु मात्रै बाँकी चाहिँ पखाल्नु पर्ने हुन्छ त्यसमा।
देखिया भिडियो आउँदैन। सरर सकियो कपडा धोएर। Oh my God! चिसो भयो, चिसो भयो। गाइज, मैले चाहिँ म नुहाउँदैछु होइन अहिले। गाइज, तपाईँहरूले नुहाउँदाखेरिमा साबुन लगाउँदाखेरिमा कतिचोटि साबुन भुइँमा खस्छ कमेन्ट गर्नु होला। मेरो चाहिँ दुईचोटि खसिसक्यो यसलाई। Oh my God! Oh भाइ, मारो मुझे, मारो मुझे। तपाईँहरू नुहाउनुहुन्छ, नुहाउने साबुन भुइँमा कतिचोटि खस्छ क्या तपाईँको शरीरमा साबुन लगाउँदाखेरिमा तपाईँले साबुनलाई कतिचोटि भुइँमा खसाल्नुहुन्छ कमेन्ट गर्नुहोला। मेरो चाहिँ 3 चोटि भइसक्यो। गाइस, मैले चाहिँ नुहाएर पनि सकिसकेँ, फिनिस नुहाएर पनि।
3, 2, 1, go.
Guys, हामी चाहिँ कहाँ जाँदैछौँ? सब्जी मन्डी, सब्जी ल्याउन। अहिले 5:30 भयो टाइम, 5:30। सब्जी अनि प्लस फलफुल ल्याएर केही मजाले धर्नुपर्छ।
मजाले
गयो। गाइज, हामी चाहिँ कहाँ जाँदैछौँ? सब्जी मन्डी, सब्जी ल्याउन। अहिले 5:30 भयो टाइम, 5:30। सब्जी अनि प्लस फलफुल ल्याएर केही मजाले धर्नुपर्छ।
मजाले
गयो।
टार्गेट
हामी सब्जी मन्डी पुग्न लागिसक्यौँ।
पुग्यो भन्छ। गाइस, अब खतराको च्यालेन्ज छ। हामी सब्जी मन्डी
30 रुपियाँ मुठा लैजानु त त्यसो।
हजुर, 50 को दुईटा।
यस्तो साग पाउनुहुन्न कहीँ पनि।
के हुनु
ताजा अहिले भर्खर आएछ यो।
हो?
30 रुपियाँ, 50 को दुईटा।
40को दुईटा गरिदिनु, 40को।
मिल्दैन त यस्तो जङ्गल।
ओ my God, सब्जी मण्डीको भिड। कस्तो कति रुपियाँ केजी भन्नुभयो? 40। अन्जना लैजाऊ यो। त्यो सबै राम्रो छ, ठिकै छ क्या सबै? 1.5 केजी हाल्दैन त, 1.5 केजी लैजा। खै 1 केजीमा कति हुन्छ? बढी भयो होला, 1.5 केजी हालिदिनु। भिन्डी आयो सस्तो, राम्रो राम्रो राखिदिनु होइन चुकन्दर। ए भइसक्यो आधी केजी? गाजर त्यो राखिदिनु त, भयो आधी केजी? आधी केजी गरिदिनु, पुग्यो। ल सस्तो कागती, सस्तो सस्तो छैन कागती एकदम। आयो है आयो। सब्जी मन्डी ए राम्रो छ राम्रो। ल
यो किन नराख्ने? कस्तो राम्रो
त्यो हालिदिनु नि त्यो। ल काँक्रा लैजाउँ होइन? हो काँक्रालाई कसरी छ? ठोक त ठोक। ल 3 केजी। ल हेरा 100 रुपियाँ लम्बर, 100 रुपियाँ लम्बर। अस्ति हामीले तपाईँको अस्ति यहीँबाट त लगेको हामीले वाटरमेलन मिलाएर गरिदिनु होइन दाइ?
सर यो सही त मैले लिएरै बेचेको छु।
के र त्योमा के फरक छ?
कति? ट्याक्कै 4 केजी
840 किलो।
100 रुपियाँमा 100 रुपियाँ।
100 रुपियाँ हो त हो। सर ए तिमीहरू यहाँ छौ? ल ल युनिसा के खाने भन्?
म केक खाने।
के खाने? अन्जना लस्सी,
लस्सी।
पिज्जा।
आशिष आशिष
पिज्जा।
यो भिडियो आदर्शले हेरेर के होला?
पिज्जा।
पिज्जा।
यो भिडियो आदर्शले। हजुर के खानु नि?
म चाहिँ के खाने कमेन्ट गर्नु गाइस।
के खानु नि? फाइनली गाइज आज हामी धेरै गर्मी छ नि त नेपालगञ्जमा, त्यही भएर लस्सी अनि पिज्जा केक खाने भनेर हामी होटेलमा आइसकेछौँ। गाइज यिनीहरूले हेर्दैछन् के खाने भनेर।
जेली होइन,
युनिस्काको आयो है,
फेरि मेरो पनि आउँछ है।
खायो युनिस्काले।
यी हामीलाई नदिएर सबै दुइटै, मलाई त केही पनि छैन भयो अब।
ए यहाँ देख न,
या
मिठो छ मिठो।
वा अमेजिङ।
आज यहाँ मैमा राखे
पनि हालिरहेको छ, लिची पनि छ, लिची पनि
खा खा कुडुल
लिची पनि छ नि।
बिचको छैन त
काटेको जस्तो।
ल आशिष काट त बाबु, काट काट काट।
म पनि दादा, ल म पनि
यसरी के त्यो
म काट्छु।
सानो मान्छेले धेरै।
आशिषले हेरे कस्तै छ है।
मेरो पिज्जा पनि
दुईटा दुईटा पिस पर्छन्।
दुईटा दुईटा चिज कसरी बस्छन्? छवटा छन्। ग्लासमा लाइन लगाउनु।
खाइदे सन्धे, खाइदे खाइदे खाइदे। ल यो सन्धे खायो पुरै। ल let's go Ashish. यिनीहरू कामै यति बगाउला भनेर अहिले ठ्याक्कै चाहिँ हामी एक्लै आइनीमा छौँ। ए आशिष हरायो, आशिष हराइसकेको धन्नै। रोक रोक, घोडा आइरह्यो। ल हिँड हिँड। गाइज हामी चाहिँ अहिले न्यु रोडबाट घर जाँदैछौँ। हामी सब्जी ल्याउन आएको थियौँ, सब्जी पनि लगिसकेछौँ। अनि सब्जी ल्याइरहेको छ, भोक लागेको जस्तो भयो। अनि त्यहाँबाट यसो पसल हेरेको, अनि केकहरू भयो, लस्सी पाइने पसलमा यसो नास्ता खाइदिएको। ल अब जान्छौँ हामी घर। आजको काम चाहिँ मैले यतै इन्ड गर्नुपर्ने हुन्छ, यतै स्थगित गर्नुपर्ने हुन्छ। मेरो आजको दिनभरिको काम यति नै भयो होइन गाइस। तपाईँहरूको के कति भयो कमेन्ट गर्नु होला। अनि भिडियो हेर्नुभयो होला, भिडियो हेरिसकेपछि के कस्तो लाग्यो, राम्रो लाग्यो होला, राम्रो लागेपछि लाइक सब्सक्राइब कमेन्ट गर्नु पनि नबिर्सनु होला। ओके बाई, मिल्थ्यौँ नेक्स्ट भ्लगमा।